विश्वकपको सुरुवातसँगै नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेल आफ्नो पहिलो खेल जुन 4मा नेदरल्यान्डसँग खेल्नु अघि निकै कन्फिडेन्स र उत्साहित देखिएका छन्। रोहित भन्छन्, ग्रुप टफ छ, विश्वकप भने सजिलो होइन, यहाँ कुनै पनि कमजोर टिम आउँदैन, हामीलाई यो सबैभन्दा ठुलो मौका हो विश्व सामु आफ्नो क्षमता देखाउने, त्यो मौकालाई सदुपयोग गर्नेछौँ र सजिलो नभए पनि त्यही दिन गएर पर्फर्मेन्स गरेर सबैको अगाडि राम्रो गर्ने मौका हामीसँग छ। यस्तै उनले डालासमा जुन हिसाबले सबै नेपालीहरूले सपोर्ट गरिरहनु भएको छ, हामी एकदमै खुसी छौँ भनेका छन्। यस्तै 20-25 दिनदेखि हामी बाहिर छौँ, प्र्याक्टिस गरिरहेका छौँ, एकदमै एक्साइटमेन्ट छौँ भनेका छन्। उनले डालास टियो पछि जस्तै क्राउड हुने र सबैजनाले 90-95% नेपाली फ्यानहरू हुने भन्नुभएको छ। अब यो चाहिँ पहिलो खेलमा थाहा हुने भन्दै आफू एकदमै एक्साइटमेन्ट रहेको बताए। उनले पुरै टिमको टार्गेट विश्वकपको पहिलो खेल रहेको बताए। नेपाली कोच, कप्तान तथा पुरै खेलाडीहरू पहिलो जुन 4मा नेदरल्यान्ड विरुद्धको खेल जित्न चाहन्छन् र एउटा मोमेन्टम साथ वर्ल्ड कपमा अरू टिमहरूसँग खेल्न चाहन्छन्। हामी जुनसुकै टिमलाई पनि हराउन सक्छौँ र हाम्रो मुख्य टार्गेट सुपर 8मा पुग्ने हो भनेर नेपाली कप्तान रोहित पौडेलले पहिल्यै भनिसकेका छन्। के रोहितले भने जस्तै नेपाल सुपर 8मा पुग्न सफल होला त? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।